You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 280 जनामा कोरोना संक्रमण पुष्टि। संकल्प गरे अनुसार काम भएको राष्ट्रपति विद्यादेवी भण्डारी। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै धरना। अब समाचार विस्तारमा। नेपालमा बुधबार थप 280 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 9168 PCR परीक्षणका क्रममा 255 जना र 3600 एन्टिजेन परीक्षणका क्रममा 25 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,19,044 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 2 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,545 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 366 संक्रमित निको हुँदा हालसम्म नेपालमा 8,05,571 संक्रमित निको भएका छन्। हाल नेपालमा 6,239 सक्रिय संक्रमित आइसोलेसन र 96 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले भूकम्पपछि विद्यालय, स्वास्थ्य संस्था, सांस्कृतिक सम्पदा र निजी आवास कहिले नढल्ने गरी बनाउने संकल्प गरे अनुसार काम भएको बताउनु भएको छ। बुधबार काठमाडौँमा भूकम्पपछिको पुनर्निर्माणका क्रममा नेपालले प्राप्त गरेको अनुभव र सिकाइका बारेमा अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउन आयोजित अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले भूकम्पपछि 2 महिनामै क्षतिको आंकलन गर्न सफल भए जस्तै अहिले पुनर्निर्माण पनि सफल भएको धारणा बताउनुभयो। उहाँले पुनर्निर्माणको बाँकी कामलाई पनि अब सम्बन्धित निकायले तोकिएको समयमा नै सम्पन्न गर्नुपर्ने समेत बताउनुभयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले तयार पारेका दस्तावेज विपद जोखिम न्यूनीकरणमा ज्ञानका भण्डारका रूपमा काम गर्ने उहाँले बताउनुभयो। 2072 वैशाख 12 र 29 गतेको भूकम्प एवं पटक पटकका पराकम्पले नेपालीलाई पाठ समेत सिकाएको राष्ट्रपति भण्डारीले बताउनुभयो। भूकम्पले नभई निर्माण भएका कमजोर संरचनाले क्षति गर्ने भएकाले बलियो पूर्वाधार निर्माण गर्ने अवसरका रूपमा पुनर्निर्माण अवधि उपयोग भएको विश्वास उहाँले व्यक्त गर्नुभयो।
हाम्रो विकासका साझेदार सम्पूर्ण मित्र राष्ट्र एवं अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूप्रति म यो सम्मेलनबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। भूकम्पबाट हामीले भोगेको क्षतिको आयाम अत्यन्तै व्यापक हुनाले त्यसलाई प्रभावकारी सम्बोधन गर्न फरक प्रकारको तदारुकता जरुरी थियो। त्यसलाई मनन गर्दै भूकम्पपछिको ठुलो पुनर्निर्माण तथा पुनर्स्थापना कार्य निम्ति हामीले एक स्वायत्त एवं अधिकार सम्पन्न छुट्टै निकायको आवश्यकता महसुस गरी व्यवस्थापिका संसदबाट नै पारित विशेष ऐन बमोजिम विक्रमसम्वत 2072 साल पौषमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको स्थापना गरियो। प्राधिकरणले तत्काल सबैको साथ र सहयोगमा पुनर्निर्माण तथा पुनर्स्थापना कार्यलाई अगाडि बढायो। स्रोत साधनको सीमितता, जटिलतम भौगोलिक अवस्था, एकात्मक राज्य प्रणालीबाट सङ्घात्मक राज्य प्रणालीमा प्रवेश गर्दै गरेको मुलुकको परिवेश आदि चुनौतीहरूको सामना गर्दै जनताका लाखौँ निजी आवास लगायतका संरचनाहरूको पुनर्निर्माण तथा भूकम्प पीडित जनताको पुनर्स्थापना कार्य आफैमा विशाल एवं गहन कार्य थियो। यसका लागि हामीले मुलुकका सबै राजनीतिक दल, नेपाल सरकारका सबै निकायहरू, प्रदेश सरकार र स्थानीय तहहरू, निजी क्षेत्र, भूकम्प प्रभावित क्षेत्रका सबै जनप्रतिनिधिहरू एवं जनसमुदायहरूलाई राष्ट्रिय अभियानमा एकैसाथ परिचालन गर्नु परेको थियो। यस सन्दर्भमा प्राधिकरण स्थापना भएको 3 हप्ताभित्रै नेपाल सरकारले मुख्य राजनीतिक दलका प्रमुखहरू एवं अन्तर्राष्ट्रिय समुदाय तथा अन्य सरोकारवाला निकायहरूको सहभागितामा 2072 साल माघ 2 गते सुरुवात गरेको भूकम्प पछिको पुनर्निर्माण सम्बन्धी महाअभियानलाई स्मरण गर्नु म सान्दर्भिक ठान्दछु। उक्त महाअभियानका सन्दर्भमा भूकम्प पीडित जनता र मुलुक समक्ष हामीले गरेका बाचा पुरा गर्न स्मरण गराउनु र आफ्नो तहबाट आवश्यक सहजीकरण गर्नुपर्ने विषयलाई मैले आफ्नो कर्तव्य ठाने।
कार्यक्रममा अर्थमन्त्री जनार्दन शर्माले भूकम्प पछिको पुनर्निर्माण 90% सम्पन्न भएको उल्लेख गर्दै निर्माण प्रविधि र क्षमतामा समेत वृद्धि भएको बताउनुभयो। भूकम्पले क्षति भएका निजी आवास यसै वर्ष पुनर्निर्माण सम्पन्न गर्ने गरी सहरी विकास मन्त्रालयलाई जिम्मेवारी हस्तान्तरण गरिएको जानकारी पनि उहाँले दिनुभयो।
सीमित साधन स्रोतका बावजुद पुनर्निर्माण कार्यलाई यो स्थितिमा ल्याउने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका CEO, कार्यकारी समिति लगायत सबै कर्मचारीहरू तथा पुनर्निर्माणका लागि अनुमान सम्झौतादेखि निर्माण कार्य सम्पन्न गरे बेलासम्म अति दुर्गम स्थानहरूमा गएर भूकम्प पीडितलाई सहयोग गर्नुहुने सबै इन्जिनियर, प्राविधिक तथा कर्मचारीहरू धन्यवादका पात्र हुनुहुन्छ। यसका अतिरिक्त स्रोत परिचालनमा विशेष पहल गर्नुहुने अर्थ मन्त्रालयका कर्मचारीहरू पनि धन्यवादका पात्र छन्। पुनर्निर्माणको बाँकी रहेका कामहरू सम्पन्न गर्ने सम्बन्धमा निजी आवासहरूको बाँकी कामलाई यसै आर्थिक वर्षभित्र सम्पन्न गर्ने गरी सहरी विकास मन्त्रालयमा जिम्मेवारी हस्तान्तरण गरिएको समेत जानकारी गराउन चाहन्छु। त्यस्तै सरकारले विपद व्यवस्थापन सम्बन्धी कार्यहरू विपद व्यवस्थापन प्राधिकरण मार्फत सम्पन्न गर्ने व्यवस्था मिलाइएको छ र बाँकी रहेका स्वास्थ्य संस्था, विद्यालय, सरकारी र पुरातात्विक संरचनाहरू नेपाल सरकारका नियमित कार्यहरूमा राखी प्राथमिकताका साथ सम्पन्न गर्ने व्यवस्था मिलाइएको छ।
सम्मेलनले नेपालीलाई सन् 2030 सम्ममा विपद जोखिम मुक्त देशका रूपमा स्थापित गर्ने लक्ष्यलाई पूरा गर्न सहयोग गर्ने विश्वास पुनर्निर्माण प्राधिकरणको छ। आगामी पुस 9 गते 6 वर्षीय कार्यकाल सक्न लागेको प्राधिकरणले पुनर्निर्माणका बाँकी काम विषयगत कार्यालयलाई हस्तान्तरण गरिसकेको छ। प्राधिकरण मार्फत हालसम्म 7,59,710 घर पुनर्निर्माणको चरणमा रहेको छ। 8,66,207 जना भूकम्प पीडित प्राधिकरणको लाभग्राही सूचीमा छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनले बुधबार पनि धरना दिएको छ। बुधबार पनि बारको अगुवाईमा प्रधान न्यायाधीशको राजीनामा माग गर्दै धरना दिएको हो। विरोध प्रदर्शनका क्रममा बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले न्यायालयमा बिचौलियाको संरक्षण भइरहेको र भ्रष्टाचार मौलाएको भन्दै प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने बताउनुभयो। उहाँले प्रधान न्यायाधीशले बिचौलिया पाल्ने काम गरेकाले उनको काम बेठिक भएको भन्दै राजीनामाको विकल्प नभएको धारणा राख्नुभयो। प्रधान न्यायाधीशको बहिर्गमन नभएसम्म आन्दोलन नरोकिने उहाँले बताउनुभयो।
बिचौलिया पाल्ने काम गरेका थिए, भ्रष्टाचारलाई बढावा गर्ने काम गरेका थिए, त्यसैलाई निरन्तरता दिन थालेपछि हामीले नेपाल बार एसोसिएसन लगायतका न्यायपालिका भित्रका स्टेक होल्डरहरू सबैको तर्फबाट प्रधान न्यायाधीश बेठिक छ, प्रधान न्यायाधीशले अब न्यायपालिकाको गरिमा कायम राख्न सक्दैन, ऊ बेगर उसलाई नहटाइकन अगाडि बढ्न सक्दैन भन्ने निष्कर्ष पुगिसकेपछि नेपाल बार एसोसिएसनले उहाँको राजीनामा माग्दै हामी अगाडि बढिराखेका छौँ।
प्रधान न्यायाधीशलाई महाअभियोग लगाउनु पर्ने भन्दै यसअघि बार नेतृत्वले विभिन्न दलका शीर्ष नेतालाई ज्ञापन पत्र समेत बुझाएको छ। नेपाली कांग्रेसको संस्थापन इतर समूह सभापतिमा साझा उम्मेद्वार तय गर्न सहमति नजिक पुगेको छ। सभापतिमा साझा उम्मेद्वार तय गर्न बुधबार बिहान काठमाडौँमा आयोजित पदाधिकारी सहित जिल्ला सभापति र पूर्व सभापतिहरू सहितको भेलामा सभापतिमा साझा उम्मेद्वार तय गर्नका लागि सहमति नजिक पुगेको बैठकपछि कांग्रेसका नेता अर्जुन नरसिंह केसीले जानकारी दिनुभयो। साझा उम्मेद्वार तय गर्न वरिष्ठ नेता रामचन्द्र पौडेल र शासङ्क कोइराला सभापतिमा दाबी छोड्न तयार रहेको भेलामा जानकारी गराएको नेता केसीले बताउनुभयो।
होइन, हामी करिब करिब अन्तिम निष्कर्षको बाटोतिर उन्मुख छौँ। अहिले हामीले हाम्रा पूर्व सभापति जसले यो पार्टीको आन्तरिक लोकतान्त्रिक आन्दोलनमा अत्यन्त क्रियाशील भएको थिए उनीहरू र अहिले जितेका कमसेकम 32 जना जिल्ला सभापतिहरूसँग बसेर कुराकानी गऱ्यौँ। उहाँहरूले विभिन्न ढङ्गले विभिन्न कोणबाट आफ्नो सुझावहरू प्रस्तुत गर्नुभएको छ। ती सुझावहरूलाई पनि लिएर हामी 3 बजे फेरि बस्छौँ, हामीसँग भएका केन्द्रीय कार्य समितिको सदस्य साथीहरू। त्यसपछि हामी बेलुकासम्म निर्णय गर्छौँ। अहिलेसम्म के भएको छ भने तपाईँहरूमध्ये सहमति भयो भने म तपाईँहरूलाई सहयोग गर्न अथवा छाडिदिन तयार छु भन्नुभयो रामचन्द्रजीले, त्यो पनि उहाँको महानता हो। त्यसै गरी डाक्टर शशाङ्कले पनि ठिक छ, सहमति हुन्छ भने म छाड्छु भन्नुभयो। अब दुईजना साथीहरू बाँकी छन्, उनीहरूको बिचमा सहमति गर्ने अथवा चारैजना मध्येको उपयुक्त हुन्छ, कुन मोडालिटिजबाट के निर्णय गर्ने भन्ने कुरा चाहिँ नि आज बेलुकासम्म हामी टुङ्ग्याउँछौँ।
सो समूहको बैठक आजै दिउँसो 3 बजे नेता प्रकाश मानसिंह निवास चाक्सीबारीमा बस्ने जनाइएको छ। यसअघि मंगलबार चाक्सीबारीमै संस्थापन इतरको बैठक बसेको थियो। बैठकले साझा उम्मेद्वार तय गर्ने प्रयास गरेको भए पनि सफल भएको थिएन। नेताहरूका अनुसार आजै साँझसम्म संस्थापन इतरले साझा उम्मेद्वारीबारे टुङ्गो लगाउने बताइएको छ। कांग्रेसको 14औं महाधिवेशन यही मंसिर 24 गतेदेखि काठमाडौँमा हुने तय छ। नेपाली कांग्रेसको संस्थापन पक्षको बैठकले पार्टीको नेतृत्वमा सभापति शेरबहादुर देउवाको विकल्प नभएको निष्कर्ष निकालेको छ। प्रधानमन्त्री एवं कांग्रेस सभापति देउवा निवास बुढानीलकण्ठमा बुधबार बसेको सो पक्षको बैठकले अहिले नै पार्टीको नेतृत्व परिवर्तन आवश्यक नरहेको र मुलुकले नै देउवाको नेतृत्व आवश्यक रहेको निष्कर्ष निकालेको हो। बैठकले पदाधिकारीका विषयमा टुङ्गो लगाउन सकेन। बैठकपछि सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले पार्टी सभापति देउवाको विभिन्न विचारधारा भएका दलहरूलाई जोड्न सक्ने गुण भएकाले पार्टीको सभापतिमा देउवा नै रहनुपर्ने बताउनुभयो। उहाँले पदाधिकारी र केन्द्रीय सदस्यमा आकांक्षा राख्नेहरूसँग परामर्श गरेर निष्कर्षमा पुर्याउने दावी गर्नुभयो। पदाधिकारीका बारेमा पार्टी सभापतिले नै निर्णय लिने उहाँले बताउनुभयो।
अब यसलाई फेरि क्षेत्र क्षेत्रका केन्द्रीय समितिका साथीहरू बसेर अब जति पदहरू छन् त्यो पदमा को को इच्छुक साथीहरू छन् ती इच्छुक साथीहरूसँग परामर्श लिएर फेरि एउटा त्यसलाई चाहिँ निष्कर्षतर्फ उन्मुख हुने चाँडोभन्दा चाँडो।
के सुझाव दिनुभयो आज?
सबैले अब पार्टी सभापति शेरबहादुर देउवाजीको नेतृत्वमा नै अहिले विभिन्न दलहरूले समेत उहाँको नेतृत्वको आवश्यकता महसुस गरेर हाम्रो पार्टीको बहुमत नहुँदा नहुँदै पनि उहाँ प्रधानमन्त्री हुनुभएको छ। उहाँको एउटा जोड्न सक्ने विभिन्न विचारधारा भएको भिन्न मत भएकाहरूलाई पनि जोड्न सक्ने गुण उहाँसँग छ र त्यही कुरो उहाँले पार्टीभित्र पनि प्रयोग गर्नुभएको छ। बहुमत भएर पनि बहुमतको प्रयोग नगरिकन सबै नेताहरूको सुझाव सल्लाह गरेर सहमतिबाट मात्रै निर्णय गर्ने र चाहिँ कसरी देश अगाडि बढ्दैछ त्यसलाई दृष्टिगत गरेर एउटा दूरदृष्टि राख्ने हिसाबले उहाँले चल्या हुनाले हाम्रो पार्टी एक पनि छ, अन्य दलहरूको पनि सहयोग प्राप्त छ। त्यस हुनाले अब यो दोस्रो यो 14औं अधिवेशनमा उहाँको नेतृत्वमा पार्टी जानुपर्दछ र उहाँकै नेतृत्वमा आम निर्वाचनमा नेपाली काङ्ग्रेस पार्टीले सफलता प्राप्त गर्न सक्दछ, सबैलाई उहाँले जोड्न सक्नुहुन्छ भन्ने नै निष्कर्ष निस्किएको छ। उहाँ नै हो पार्टी सभापति। र अरू पदाधिकारी सदस्य साथीहरूको विषयमा अब यो सदस्यहरूको विषयमा पनि सबै इच्छुक साथीहरूको चाहिँ नाउँ सङ्कलन गरेर त्यसपछि एउटा हामी निष्कर्षमा पुग्छौँ। पदाधिकारीको बारेमा पनि पार्टी सभापतिले सबैको सुझाव सल्लाह लिएर निर्णयमा पुग्नुहुन्छ।
अहिले कति आकाङ्क्षी देखिया छन्
आकाङ्क्षीहरू त अब अहिले चाहिँ यत्रो ठुलो सङ्ख्यामा झन्डै 5000 प्रतिनिधिहरू चाहिँ देशैभरिबाट चाहिँ आउनुभएको छ। त्यही अनुसार सङ्ख्याको वृद्धिसँगै महत्त्वाकाङ्क्षा राख्ने साथीहरूको सङ्ख्या पनि स्वाभाविक रूपमा वृद्धि हुने हो, तर यसलाई चाहिँ हामी व्यवस्थापन गर्छौँ।
त्यस्तै कांग्रेस नेता बालकृष्ण खाँडले देउवालाई नै पार्टी सभापतिको रूपमा अघि बढाउन सहमति भएको जानकारी दिनुभयो। उहाँले महाधिवेशनपछि पदाधिकारी थप गर्ने विषयमा छलफल भएको बताउनुभयो।
अब हामीले नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा पार्टी सभापति शेरबहादुर देउपालाई प्रस्तुत गर्ने निर्णयलाई चाहिँ नि थप बल पुर्याउने हाम्रो सबैको सहमति भएको छ र त्यही नै हाम्रो निर्णय हो।
अनि पदाधिकारी सङ्ख्या बढाएर कति पुर्याउने भन्ने विषयमा छलफल भयो।
अब त्यो बारेमा छलफल भइरहेको छ होइन। अब त्यो केन्द्रीय समितिले नै टुङ्गो लाउने विषय हो र पदाधिकारीहरू केही थप गर्नुपर्छ कि भन्ने चर्चा र छलफल भइरहेको छ।
र केन्द्रीय समितिले टुङ्गो लगाइसकेपछि हामीले महाधिवेशन पनि त्यो प्रस्तावलाई पास गर्नुपर्ने हुन्छ। यो चर्चामा छ, त्यसको चाहिँ नि अन्तिम निर्कुल भइसकेको छैन।
प्रस्ताव।
काङ्ग्रेसको संस्थापन पक्षभित्र सभापतिमा देउवाको नाममा एकमत रहे पनि महामन्त्रीमा बालकृष्ण खाँड, प्रकाश शरण महत लगायतले दावी गर्दै आएका छन्। सरकारले राष्ट्रकवि डाक्टर माधव घिमिरेको योगदानको सम्मान स्वरूप हुलाक टिकट प्रकाशन गरेको छ। बुधबार सिंहदरबारमा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले राष्ट्रकवि घिमिरेको तस्बिर अंकित हुलाक टिकटमा टाँचा लगाई सार्वजनिक गर्नुभएको हो। राष्ट्रकवि डाक्टर माधव प्रसाद घिमिरेको जन्म विक्रम सम्वत 1976 असोज 7 उल्लेखित उक्त हुलाक टिकट 10 रुपियाँको छ। कार्यक्रममा मन्त्री कार्कीले राष्ट्रकवि घिमिरेले आफ्ना रचना नेपाली जनतामाझ सम्पत्तिका रूपमा छाडेर जानुभएको भन्दै धरती रहन्जेल उहाँलाई स्मरण गरिने बताउनुभयो। राष्ट्रकवि घिमिरेको सम्मानमा हुलाक टिकट प्रकाशन हुनु राष्ट्रका लागि गौरव विषय भएको र उहाँ नेपालको प्रेरणाको स्रोत रहिरहने उहाँको भनाइ छ।
उहाँले रचना गरेका जुन सम्पत्ति हाम्रो नेपालीहरूलाई छोडेर जानुभएको छ, यो सदा उच्च सम्मानका साथ नेपालीहरूले यसलाई आत्मसात गरिरहनेछन्। यो धरती रहन्जेल नेपाल र नेपाली रहिरहनेछन् र नेपाल र नेपाली रहिरहँदा माधव कवि, राष्ट्रकवि माधव घिमिरे सदैव पुस्तौँ पुस्तासम्म उहाँको संस्मरण रहिरहनेछ र त्यसलाई अझ ताजा स्मरण गर्नका निमित्त हामीले हुलाक टिकट प्रकाशन गरेका छौँ। यो हामी सबैका निमित्त सन्तोष र गौरवको विषय हो र यस्ता व्यक्तित्वहरू नेपालमा आइरहन्, यस्ता व्यक्तित्वहरूको प्रेरणा सधैँ नेपाली समाजमा रहिरहोस्, यही शुभकामनाका साथ उहाँलाई उच्च सम्मान र संस्मरण गर्दै उहाँले देखाएको बाटो, उहाँले कविता मार्फत नेपाल र नेपालीको बारेमा जुन सपना देख्नुभएको थियो, त्यो सपना पुरा गर्नका निमित्त हामी सबै आफ्नो क्षेत्रबाट लागौँ। तपाईँहरू मात्रै माधव प्रसाद घिमिरेको परिवार होइन, सारा नेपालीहरू माधव घिमिरेको हामी परिवार हौँ र उहाँको जुन प्रेरणा छ त्यो प्रेरणा चिरकालसम्म जीवन्त रहिरहोस्।
उक्त हुलाक टिकटको डिजाइन पुमा कला लिम्बूले गर्नुभएको हो। राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिग फुटबलमा हिमालयन शेर्पा क्लब र नेपाल पुलिस क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। त्रिपुरेश्वरस्थित दशरथ रङ्गशालामा बुधबार हिमालयन शेर्पा र पुलिसले 1-1 गोलको बराबरी खेलेको हो। प्रतिस्पर्धात्मक बनेको खेलमा हिमालयन शेर्पाले बनाएको एक गोलको अग्रता उल्टाएर पुलिसले बराबरी खेलेको हो। खेलको 53औं सेकेन्डमा कप्तान विश्वास श्रेष्ठले गोल गर्दै हिमालयन शेर्पालाई सुरुवाती अग्रता दिलाएका थिए। मोइनुद्दिनको पासमा पेनाल्टी एरियाको ठिक बाहिरबाट विशालले पोस्टको जाली चुमाए। दोस्रो हाफमा आक्रामक देखिएको पुलिसले 60औं मिनेटमा बराबरी गोल फर्कायो। सुमन लामाले गोल गर्दै पुलिसलाई एक गोलको बराबरीमा फर्काए। यस बराबरीसँगै पुलिसले 3 खेलमा 5 अङ्क जोडेको छ। हिमालयन शेर्पाले 3 खेलमा 3 अङ्क जोडेको छ। खेलको man of the match Himalayan शेर्पाका जीवन गुरुङ चुनिए।
सुन चाँदीको मूल्य वृद्धि भएको छ। सुन तोलामा 500 रुपियाँले उकालो लागेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस दिन छापला सुन प्रति तोला 92,300 रुपियाँ पुगेको छ। यस्तै तेजाबी सुन पनि बढेर प्रति तोला 91,800 रुपियाँमा कारोबार भइरहेको छ। सुनसँगै चाँदीको भाउ पनि वृद्धि भएको छ। चाँदी तोलामा 10 रुपियाँले बढेर प्रति तोला 1,200 रुपियाँमा किनबेच हुँदैछ। यस दिन नेप्से सूचक 53.10 अङ्कले घटेर 2455.81 बिन्दुमा झरेको छ भने सेन्सिटिभ सूचक पनि 9.34 अङ्कले घटेको छ। नेप्सेसँगै पछिल्लो समय कारोबार रकम पनि निरन्तर घट्दै गएको छ। यस दिन 2 अर्ब 67 करोड 39 लाख 90,619 रुपियाँको सेयर कारोबार भएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 280 जनामा कोरोना संक्रमण पुष्टि। संकल्प गरे अनुसार काम भएको राष्ट्रपति विद्यादेवी भण्डारी। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै धरना। हस्त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.